मोहम्मद आदिल आलम, सन्दीप जौरा र ललित राजवंशी, they are in the team। Anil Shah भने एनपिएल हुनुभन्दा अगाडि टिममा पर्न गाह्रै छ, किन भन्दाखेरि वेस्ट इन्डिजसँगको लगत्तैपछि हाम्रो टी20 वर्ल्ड कपको क्वालिफायर हुन गइरहेको छ। अब लगभग लगभग यही टिम नै हो, 99.9% यही नै टिम हो अब टी20 वर्ल्ड कप क्वालिफायरको लागि। अब बाद कोही इन्जर्ड भएको खण्डमा सो आउन सक्ने आउटसाइड चान्स छ। लास्ट मन्थ नेपालले टप एन्ड टी20 सिरिज खेलेको थियो। त्यो सिरिजमा गएको टोलीबाट तिनवटा प्लेयरहरूको चाहिँ नाम छैन, भीम सार्की, रूपेश सिंह र रिजन ढकाल। तिनी बाहेक अरू टिम सेम नै छ। सो तिनको रिप्लेसमेन्ट चाहिँ सन्दीप जौरा, आदिल आलम र ललित राजवंशीलाई गरेको छ। That's it। यो चाहिँ नेपालको स्क्वाड रहेको छ गाइज, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। जुन वेस्ट इन्डिजसँग हुन गइरहेको छ, त्यसको लागि चाहिँ नेपालले आफ्नो राष्ट्रिय टिमको घोषणा गरेको छ। तपाईँलाई कस्तो लागिरहेको छ यो स्क्वाड? हेर्नुहोस् त, एकदमै राम्रो पर्फेक्ट ब्यालेन्स टिम। योभन्दा राम्रो टिम कुनै हुनै सक्दैन, किनभने मैले नै 2 दिन अगाडि तपाईँलाई सम्भावित स्क्वाड देखाएको थिएँ। तपाईँले लास्ट भिडियो चेक गर्न सक्नुहुन्छ। So thank you so much for watching।